Hello, welcome back in my YouTube channel. आज पनि तपाईँले म नयाँ भिडियो बनाउनु देखाउनु गइरहेको छु। भिडियोको विशेष भिडियोको के छ भने म अहिले ताप्लेजुङमा छु। ताप्लेजुङमा यहाँनिर अहिले ह्यान्डमेड हतियारहरू, खुकुरी भयो, छुरी भयो, सम्पूर्ण कुरा म कस्तो बनाएर देखाउनेछु। कहीँ नजानु होला, मेरो च्यानलमा जोडिनु होला, देखाउनेछु। म जाँदैछु, पुग्न लागेँ। कहीँ नजानु, मेरो च्यानलमा जोडिनु होला। ताप्लेजुङ बजारदेखि अलिकति मुन्तिर छ। यहाँनिर लोकल मेड खुकुरी भयो, छुरी भयो। अब पहिला चाहिँ अब एकदमै चल्ती थियो, अब आजकल चाहिँ यो अब नयाँ जमाना आएर रेडिमेड आउँछ। र यो बाहिरको यही हो उहाँको। यो चाहिँ एकदमै एकदमै अर्ग्यानिक ह्यान्डमेड, लोकल ह्यान्डमेड खुकुरी हतियार सम्पूर्ण कुरा बनाउने ठाउँ देखाउनेछु। आजकल चाहिँ अब रेडिमेड आउँछ, तर रेडिमेड यो ह्यान्डमेड राम्रो हुन्छ, देखाउनेछु। भित्र प्रवेश भए पुग्यो, फाइनली म आइपुगेँ। नमस्ते, नमस्ते हजुर,
नमस्कार है सर।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते गर्नु छोडिदिनु त। नमस्ते। ल हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम के हो र गाउँ चाहिँ कहाँ हो, कहाँ बसोबास कहाँ हो?
छत्रबहादुर विक, फुना 5, फुङलिङ 5, ताप्लेजुङ।
खुनाबा 5। उहाँको हाम्रो दिदीको भन्नुहोस्।
मेरो नाम सरस्वती विक हो, भुङलिङ 5 हो मेरो पनि।
उहाँले हेर्नुहोस् कुन तरिकाले कस्तो तरिका बनाएको छ यहाँनिर। एकदमै लोकल ह्यान्डमेड हतियार सम्पूर्ण कुरा बनाएको देखाइरहेको छु। हेर्नुहोस्, एकदमै सिप भएको दाइ हुनुहुन्छ, एकदम सिपालु छ। हेर्नु, सम्पूर्ण कुरा बनाउँछ यहाँनिर, बन्चरोदेखि सम्पूर्ण तपाईँ देखाउनेछु हतियारहरू। र यहाँतिर पनि छ तपाईँको यो चाहिँ हाम्रो सानो हाम्रो लोकल स्थानीय स्थानमा आफ्नै गाउँठाउँमा भएको हाम्रो यो के भन्छ, अरान भन्छ है, आरान भन्छ होइन।
आराम आराम।
यहाँ कोइलाद्वारा कोइला छ, यो कोइला राखेको, यो के कोइला हो है?
कोइलाहरू सबै छ।
पहिला
कोइला हो नि,
कोइला हो। ल भन्नुहोस्, तपाईँले गर्नु कार्य गर्नु कति कति वर्ष जस्तो भयो? जसले भन्नु है,
यो चाहिँ
भयो अहिले।
एकजनाले भन्नु।
भयो 50 वर्ष जस्तो।
50 वर्ष जस्तो भयो। हजुर सहयोगी होइन?
म सहयोगी हो, यहाँ सहयोगी काम सघाएको,
यहाँ हाम्रो श्रीमती हुनुहुँदो रहेछ, हाम्रो दिदी हुनुहुन्छ। उहाँ एकदमै मलाई राम्रो लाग्यो किनभने सहयोग गरिरहनु भएको छ। बिहान खाना खाएर आउनुभयो नखाइ आउनुभयो?
खाना खाएरै आएको नि।
खाइहाल्यो।
खाना खाएर आउनुभयो। अनि यहाँ चाहिँ यहाँ हजुरले के बनाउनु भएको रहेछ?
यो
यो चाहिँ एउटा भनौँ काँटा, अनि यो चाहिँ एउटा सानो सानो छिनु छिनु यो चाहिँ के अरे यो सहकारीको तालिममा के अरे हुँदैछ, तालिमको लागि यो छिनु 20वटा यहाँ अर्डर भएर यहाँ बनाउँदैछु।
छिर्नु बनाउनु भएको? हजुर, हेर्नु मिल्छ नि, मिल्दैन होइन?
मिल्छ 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 जति।
यहाँ कचिया रहेछ, कचिया तपाईँ अर्जाप्नु भएको?
हजुर हजुर, अर्जाप्ने ल्याएको, अर्जाप्ने सबै यो अर्जाप्ने।
अर्जाप्नु ल्याउनु भएको रहेछ।
अहिले नयाँ छैन, नयाँ चाहिँ ससानो छिनुहरू मात्रै छैन छैन, यो अब सुरु गर्ने।
अर्जाप सक्नु भएको कि छैन देखाउनुहोस् त। अर्जाप चाहिँ कुन तरिकाले अर्जाप्छ तपाईँले भनिदिनु सक्नुहुन्छ अलिकति समय दिएर?
ए यो चाहिँ पोलेर रेत लाउनु पऱ्यो, दाँत काट्नु पऱ्यो, मा पोलेर तताएर यसलाई पिटेर अनि
कति एउटा खुकुरी छ नि, खुकुरी अर्जाप्नुलाई कति समय लाग्छ?
एउटा
एउटा देखाउनु त, यो देखाउनु त, यो देखाउनु एउटा हो।
लगभग आधा घन्टा लाग्छ,
यो अर्जाप्नु कति कति समय लाग्छ?
आधा घन्टा लाग्छ।
आधा घन्टा। र एकचोटि अर्जाप्यो भने कति कति वर्षले पुग्छ हौ काट्नुलाई? हजुर,
यो अब यसको चाहिँ ठेगान हुँदैन, यो
ए काटाइमाथि भर पर्छ, दाउरा काटाइमाथि।
यो चलाउँदाखेरि चाहिँ भर पर्ने हो होइन।
हजुर।
अब बिग्रिन पनि सक्छ, नबिग्रिन पनि सक्छ, केही समयसम्मलाई थाम्छ पनि।
ए अनि हजुरको यो चाहिँ अनि यस्तो तपाईँ बनाउनु भएको चाहिँ कति कति भयो अरे? 50 वर्ष भयो अरे।
हजुर
50 वर्ष भएछ, हेर्नुहोस् न, एकदमै अनुभवी। तपाईँ एकदमै यो काम कस्तो लाग्छ तपाईँले? ठिकै लाग्छ काम?
राम्रै छ, ठिकै छ।
ठिक छ अहिलेसम्म। अब पेसा होइन, पेसै अब यही हो हाम्रो एउटा अब भनौँ न खाने पेसा, अब यसो एक दुई पैसा कमाउने पेसा, अब हाम्रो यही नै हो।
बाजे बराजुले गरेर गर्दै आएको होइन काम होइन? अन्त हजुरलाई चाहिँ कस्तो लाग्छ सहयोगी?
मलाई यहाँ सहयोगी नि यसो म त अब यसो सघाउने काम सघाएको नि त
सधैँ आज मात्रै कि सधैँ गर्नुहुन्छ? आज मात्रै कि सधैँ गर्नुहुन्छ?
सधैँ सधैँ
होइन, जहिले पनि म यहाँ सघाइराखेको छु।
ए हो,
सधैँ सधैँ सधैँ।
दुईजना मिलेर। अनि अब बिहान खाना खानुभयो तपाईँले? खाना खाएर आउनुभएको?
खाना खाएरै आएको, बिहानभरि काम गरेर खाना खाएर आएको।
खाना खाएर आउनुभयो। यो अब यो तताउनु भयो है, म यो अहिले चाहिँ विशेष चलाइहेर्नुहोस् त एकचोटि कतिको हावा आउँछ।
हजुर, मेसिन चला।
अनि मजा छ, मोबाइल हेर्दै टिकटक हेर्दै होइन?
मोबाइल हेर्दै गर्नु अब के गर्नु, दिन बिताउनु पऱ्यो नि त सर।
ठिक छ ठिक छ सर, ठिक छ।
हो नि, टाइम पास पनि गर्नु पऱ्यो यता भन्नु पऱ्यो नि त।
टाइम पास गर्नु पऱ्यो, अब यहाँ काम पनि गर्दै गर्नु पऱ्यो, टाइम पनि पास गर्दै गर्नु पऱ्यो,
र यता अनि तपाईँ यो काममा के सन्तुष्ट छ त?
गर्दै गर्नु पऱ्यो।
ए ठिक छ ठिक छ, अहिलेसम्म एकदम।
यसो सब्जी किन्नु पुग्छ होला नि होइन?
हजुर, ए मजाले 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 सब्जी अब अरू त के र, यसो सब्जी किन्ने, यसो हप्ता खर्च, यसो अब त्यति हो, शनिबारे खर्च यसो सब्जी।
सब्जीहरू किन्नु पुग्छ होला नि त, सब्जी किन्नु होइन? सब्जीहरू। हजुर घर त कता भयो?
हजुर,
घर भन्नु न, हजुर घर कता भयो? घर घर यी पल्लोपट्टि होइन?
घर फुङलिङ 5, 5 नम्बर।
ल ठिकै छ नि त, दुईजना जानु पर्दैन नि त।
नजति बढेको छेउमा हजुर।
हतियार चाहिँ यस्तै लाग्यो, यो एकदमै हाम्रो स्थानीय लोकल ह्यान्डमेड हतियार बनाउने ठाउँ।
आरामै।
खुकुरी चाहिँ खतरा लाग्यो है यो चाहिँ। खुकुरी चाहिँ ठिक छ है। हजुर यहाँ हेर्नुहोस् है, कति राम्रो बनाउनु भएको छ उहाँहरूले हतियार, एकदमै हतियार राम्रो बनाउनु भएको छ उहाँको अडानमा। एकदमै हाम्रो local made handmade, local handmade हतियार अर्जाउने ठाउँ। नाम भनिदिनुहोस् त फेरि तपाईँको।
छत्रबहादुर।
हजुर, हजुरको भनिदिनुहोस्।
मेरो नाम सरस्वती विक।
हजुर, तपाईँ चाहिँ टिकटक हेर्दै होइन?
यहाँ टिकटकहरू हेर्दै हेर्दै जानुहोस्।
ल ठिक छ, एकदमै रमाइलो छ, रमाइलो छ जे होस् होइन।
रमाइलो।
सहयोगी रहेछ नि तपाईँहरू, सहयोगी राम्रो गर्नुभयो नि, जस्तो सहयोग गर्दैन जस्तो जस्तोले फेरि।
सहयोगी।
हो, तपाईँ अर्जाउनु भएको यो कति लाग्यो?
हजुर हजुर,
1 घन्टा
1 घन्टा लाग्दैन, 10 मिनट।
लागेन? 10 मिनटमा पुगेको।
हजुर, यो अर्जाप्नेको
र एकदम मेहनती रहेछ हाम्रो एकजना दिदी र हाम्रो एकजना भेना बनाउन एकदम मेहनती लाग्यो मलाई। आफ्नो कार्य हेर्नु, बाजे पुर्खादेखि गर्दै आएको कामले छोडेको छैन, मलाई राम्रो लाग्यो। यो एउटा संस्कृति जस्तो पछिसम्म रहन्छ होइन, पछिको आउँदो केटाकेटीले पनि थाहा हुन्छ कसरी बनाउँदो रहेछ भनेर होइन, यो देखियो, देखाउने हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ सबैलाई।
एकदमै सहयोगी रहेछ हाम्रो यहाँ दिदी पनि, हाम्रो बिहान एकदमै।
सहयोग गर्नु पर्यो नि।
अब कति बजीसम्म काम गर्नु तपाईँहरू?
हजुर, अब भरे 5 बजीसम्म।
हामी
5 बजीसम्म?
कहिले आँखा देखिन्जेलसम्म, बेला हुन्जेलसम्म। यहाँ काँटा कुटेको पनि देखाइदिन्छु त, तातिहाल्यो।
छु। काँटा खोला।
यहाँ लेख्नु, यहाँ फलाम कुटेको अनि त काँटा
एकदम मेहनत गर्नुपर्छ, मेहनत लाउनु पर्ने रहेछ हेर्नुहोस् काँटा बनाउनलाई।
मिहिनेत गर्नु।
तर यो के हो, मेहनतको फल मिठो हुन्छ।
त्यसो।
आराम सम्पूर्ण यहाँनिर कुराहरू तपाईँ देखाइदिएँ।
आरन आरन।
यहाँ हातले घुमाएर हावा निकालिदिन्छ कोइला तताउनलाई, बाल्नलाई।
हजुर, है
र यता यहाँको अवस्था यो चाहिँ बजारदेखि अलिकति मुनतिर पर्दछ, बजारदेखि जे होस् 4-5 मिनट मुनि यहाँ छ।
4-5 मिनट लाग्छ।
र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? कसले भन्नु, तपाईँ भन्नु, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर।
अन्तिममा
अन्तिममा भन्नुहोस् सम्पूर्ण हाम्रो ताप्लेजुङवासी भन्नुहोस्, ताप्लेजुङवासीहरूले जति पनि यस्तो हतियार बनाउनु पर्ने छ
अन्तिममा
अब
यहाँ लिएर आउनु होला भन्नुहोस् न। ल
त्यसो भन्नु।
अब यहाँनिर चाहिँ पहिलादेखि नै यो के अरे काम गरिआएको।
यता हेरेर अलिक यता आउनुहोस् है। जति पनि वरिपरि रहेको आफ्नो दाजुभाइ दिदीबहिनीले यस्तो यदि बनाउनु छ भने यहाँ लिएर आउनु होला होइन।
अब
त्यसो भने
कोही अब दाजुभाइ गाउँघर छिमेकी अब काहीँ कतै टाढा हुनुभएकाहरूले पनि अब यसै यही नै एउटा हाम्रो यो कला देखेर, यो एउटा मेरो सिप देखेर अब
यहाँ बनाउनु आउनु होला भन्नु नि।
यहाँ बनाउन आउनुहुन्छ भन्ने नै मैले पनि एउटा आशा गरेको छु।
ल आशा गर्दछु।
र आउँदाखेरि केही फरक पर्दैन, काम गरिन्छ, अब जानेसम्मको कामहरू
गरिन्छ।
गरेर।
गरिन्छ।
दिदी तपाईँको के छ भन्नु, के छ सम्पूर्ण के भन्नु चाह, सबैले यहाँ लिएर आउनु होला भन्नु नि, भन्नु नि।
मेरो पनि ठिकै छ। अब भाइहरू सबैजना लिएर आउनु होला, यहाँ लिएर आउनु होला, अब आशा गर्दैछु।
हजुर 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 भन्ने आशा गर्दछु। हस् त म पनि मेरो च्यानलबाट के भन्न चाहन्छु, जति पनि सम्पूर्ण हाम्रो वरिपरि ताप्लेजुङ वरिपरि गाउँमा भएका हाम्रो सम्पूर्ण यो हतियारहरू के बनाउनु छ भने तपाईँहरू हाम्रो यहाँ दाइकोमा लिएर आउनु होला। एकदमै राम्रो बनाउनुहुन्छ, राम्रो अर्जाप्नुहुन्छ, समयमा दिनुहुन्छ। र यदि तपाईँहरूले अर्जाप्नु सक्नुहुन्छ र नयाँ बनाउनु चाहेमा पनि तपाईँ बनाउन सक्नुहुन्छ, यहाँ लिएर आउनु होला। म मेरो यही युट्युब च्यानलतर्फ भन्न चाहन्छु। र उहाँको फोन नम्बर पनि म तपाईँलाई छोडिदिन्छु, फोन नम्बर भनिदिनुहोस्।
भन्नु
आउँछ? आउँछ, यहाँ भनिदिनुहोस् फोन नम्बर होइन, भनिदिनुहोस्।
भनेको हुन्छ।
आउँदैन? ल उहाँले फोन नम्बर पनि छोडिदिनुहुन्छ, त्यो निकाली म क्लिक गरेर लान्छु। हस् त अब यति भन्दै तपाईँहरूलाई म मेरो च्यानल, मेरो आजको यो छोटो यो हतियार अर्जाउने ठाउँ र बनाउने ठाउँ कसरी बनाउँछ र कसरी बनाउँछ भन्ने कुरा तपाईँ सम्पूर्ण देखाइदिएँ। र यति भन्दै मेरो च्यानललाई यहीँ नै राख्नेछु। यस्तै मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले मेरो लाइक सब्सक्राइब गरिदिनु भयो भने मेरो च्यानलको नयाँ नोटिफिकेसन भएर मेरो नयाँ नयाँ च्यानल फेरि हेर्नु पाउनुहुनेछ। यति भन्दै मेरो च्यानल यहीँ राख्नेछु।
त्यो त
हस् त, बाई।